Good morning everyone. Gandaki Pradesh Loksewa आयोगबाट चाहिँ आज चौथो तहको विज्ञापन भएको छ। प्राविधिक तथा अप्राविधिक चौथो तहको खुला तथा आप्रबाट र समावेशीबाट। हजुरहरू जो कोही पनि हाम्रो युट्युब च्यानल मार्फत पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2079 को स्थानीय सरकारी सेवा चौथो तह सेवा समूह उपसमूहका पदको आप्र खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले योग्यता पुगेका उम्मेदवारहरूले चाहिँ दरखास्त आनयन गरिन्छ भनेको छ। योग्यता पुगेका उम्मेदवारहरूले चाहिँ अनलाइन दरखास्त प्रणाली अनलाइन ppsc.gandaki.gov.np बाट अनलाइन दरखास्त गर्नु दिनुपर्नेछ भनेको छ। सहायक चौथो तहमा चाहिँ असिस्टेन्ट सब इन्जिनियर सिभिलमा खुल्लामा स्थानीय, यो चाहिँ सबै स्थानीय हो है, स्थानीय खुल्लामा 18 जना, महिलामा 4 जना, आदिवासी जनजातिमा 4 जना, दलितमा 3 जना, विपन्न खस आर्यमा 1 जना, अपाङ्गमा 1 जना, मुस्लिममा 1 जना, मधेसीमा 1 जना रहेको छ। त्यस्तै सिभिल सेनिटरीमा चाहिँ खुल्लामा 1 जना, महिला 1 जना रहेछ। अमिन इन्जिनियर सर्वेमा चाहिँ खुल्लामा 1 जना रहेछ। नायब प्राविधिक सहायक कृषिमा 2 जना रहेछ खुल्लामा, महिलामा 1 जना, आदिवासी जनजाति 1 जना गरेर जम्मा अपाङ्ग 1 जना गरेर 5 जना रहेछ। नायब पशु स्वास्थ्य प्राविधिक कृषि भेटनेरी खुल्लामा 4 जना, लाभोडेरीमा 4 जना रहेछ खुल्लामा स्थानीय। अनि स्थानीय महिलामा 1 जना, भेटनेरीमा लाभोडेरीमा 1 जना रहेको छ महिला। आदिवासी जनजाति भेटनेरीमा 1 जना, लाभोडेरीमा 1 जना रहेको छ। दलित भेटनेरीमा 1 जना रहेको छ। कृषि र पशुमा चाहिँ अलिक थोरै थोरै नै भ्याकेन्सी रहेछ। अनामी स्वास्थ्यमा चाहिँ खुल्लामा 35 जना रहेको छ, यो चाहिँ एकदम धेरै हो। महिलामा 9 जना रहेको छ। आदिवासी जनजाति 8 जना, दलित 4 जना, विपन्न खस आर्य 3 जना, अपाङ्ग 2 जना, थारू 1 जना, मुस्लिम 1 जना, अनामी स्वास्थ्य पहेन मधेसी 1 जना रहेछ। अर्को अयब रहेछ। अयबमा चाहिँ खुल्लामा 36 जना, यो चाहिँ एकदम धेरै नै भ्याकेन्सी भन्नुपर्छ। खुल्लामा 36 जना, महिलामा 10 जना, आदिवासी जनजातिमा 8 जना, दलितमा 5 जना, विपन्न खस आर्यमा 3 जना, अपाङ्गमा 1 जना, थारूमा 1 जना, मुस्लिममा 1 जना, मधेसीमा 1 जना रहेछ। यो चाहिँ प्राविधिक तर्फको विज्ञापन हो है। लिखित परीक्षाको कार्यक्रम चाहिँ पछि प्रकाशन गर्ने भनेको छ, अहिले चाहिँ लिखित परीक्षाको कार्यक्रम तोकिएको छैन। सहायक चौथो तह अप्राविधिक तर्फ चाहिँ प्रशासन सहायक स्थानीय आप्रमा 7 जना रहेछ आन्तरिक प्रतियोगितातर्फ। अर्को प्रशासन सहायक प्रशासन स्थानीयमा चाहिँ 38 जना खुल्लामा, लेखा सहायक लेखामा चाहिँ खुल्लामा 2 जना, प्रशासन सहायक प्रशासन स्थानीय महिलामा 11 जना, लेखामा 1 जना रहेको छ। आदिवासी जनजाति स्थानीय प्रशासनमा 8 जना, लेखा सहायकमा 1 जना रहेछ आदिवासी जनजाति। प्रशासन सहायक दलितमा 5 जना रहेको छ। प्रशासन स्थानीयमा विपन्न खसारे 3 जना, अपाङ्ग प्रशासन सहायकमा 2 जना, थारूमा प्रशासन सहायकमा 1 जना, मुस्लिम प्रशासन सहायकमा 1 जना रहेको छ, मधेसीमा 1 जना रहेको छ। सहायक महिला विकास निरीक्षक विविधमा चाहिँ खुल्लामा 2 जना, महिलामा 1 जना, विपन्न खसारेमा 1 जना र मुस्लिममा 1 जना गरेर चाहिँ अप्राविधिकतर्फ यति विज्ञापन भएको छ। यसको पनि लिखित परीक्षा कार्यक्रम चाहिँ पछि प्रकाशन गर्ने भनेको छ, अहिले चाहिँ छैन। परीक्षाको किसिम चाहिँ लिखित परीक्षा, सिप परीक्षा र अन्तर्वार्ता रहेछ पाठ्यक्रममा तोकिए बमोजिम। परीक्षा केन्द्र चाहिँ सबै पोखरा हुनेछ। दरखास्तको माध्यम चाहिँ विज्ञापित सबै पदहरूमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ। आयोगको अनलाइन दरखास्त प्रणाली अनलाइन ppsc.gandaki.gov.np मार्फत चाहिँ दरखास्त पेश गर्न सकिनेछ भनेको छ है। र फर्म भर्ने मिति चाहिँ दरखास्त दिने अन्तिम मिति 2082 साल पुस 29 गते र दोब्बर दस्तुर चाहिँ माघ 6 गतेसम्म रहेको छ। उमेर हद चाहिँ 29 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला अपाङ्ग भएको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। साथै स्वास्थ्य सेवातर्फको चाहिँ 18 वर्ष पुरा भई 45 वर्ष ननागेको र बहालवालाको हकमा चाहिँ उमेर हद लाग्ने छैन भनेको छ। दरखास्त दस्तुर चाहिँ 500 रुपियाँ छ र थप दस्तुरको लागि चाहिँ 150 रुपियाँ तिर्नुपर्ने छ। र बुझाउने विधि र स्थान भनेको छ दरखास्त मास्टर आइडी र कारोबार सङ्केत गरी ब्याङ्कमा गएर बुझाउन सकिनेछ प्रिन्ट गरेर। र कुनै पनि विज्ञापन एकपटक आवेदन दिइसकेपछि सोही विज्ञापनमा चाहिँ पुनः थपघट गर्न सकिने छैन वा दरखास्त सच्याउन सकिने छैन भनेको छ। दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ 2082 साल माघ 7 गतेसम्म रहेको छ। सार्वजनिक बिदा परेमा चाहिँ सार्वजनिक बिदा पछि कार्यालय खुलेको दिनमा भनेको छ। यहाँ चाहिँ अपलोड गर्नुपर्ने कागजातहरू चाहिँ चारित्रिक प्रमाणपत्रहरू चाहिँ सबै PDF फर्मेटमा र नागरिकताको चाहिँ JPG फर्मेटमा फर्म भर्नुपर्नेछ भनेको छ। यहाँनिर आवश्यक न्यूनतम योग्यता चाहिँ असिस्टेन्ट सब इन्जिनियरको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण सम्बन्धित विषयमा भनेको छ। र सिभिल सेनेटरी इन्जिनियरमा पनि खानेपानी तथा सरसफाइ विषयमा तालिम प्राप्त वा सम्बन्धित विषयमा 2 वर्षको अनुभव प्राप्त भनिन्छ एसएलसी वा सो सरह गरेर। अमिन इन्जिनियरमा पनि सो सरहमा पढ्नुपर्नेछ सम्बन्धित विषय पास गरेको। न्याय प्राविधिक सहायक कृषिमा पनि सम्बन्धित विषयमा चाहिँ एसएलसी, टिएसएलसी, टिएसई गरेको हुनुपर्नेछ। पशु भेटनेरीमा पनि सोही, नायब पशुमा पनि सोही, अनमीमा पनि सोही, अयबमा पनि सोही रहेको छ है। लेखा प्रशासन सहायक प्रशासनमा चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट चाहिँ एसएलसी, एससी सो सरह उत्तीर्ण गरेको जोसुकैले पनि पाउनेछ। तर लेखा सहायकमा चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट गणित वा ऐन श्रेष्ठ वा ऐच्छिक लेखा विषयले प्रवेशिका उत्तीर्ण गरेको हुनुपर्नेछ है। सहायक महिला विकास निर्देशक प्रशासन विविधमा चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। ग्रेडिङ प्रणाली लागू भए पश्चात प्रवेशिका परीक्षा एसएलसी, एससी वा सो सरह उत्तीर्ण गर्ने उम्मेदवारको हकमा चाहिँ जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकोलाई न्यूनतम योग्यता पुरा भएको मानिनेछ भनेको छ यहाँनिर। आन्तरिक प्रतियोगिता खुला तथा समावेशी परीक्षाको लागि सूचना भनेको छ। यो चाहिँ हजुरहरूले हेर्नुहोला मजाले। आरक्षणको सुविधा चाहिँ एक व्यक्तिले सेवा अवधिभरमा एक पटक मात्रै पाउनेछ। पाठ्यक्रम चाहिँ आयोगको वेबसाइटबाट हेर्न सकिनेछ। आजको विज्ञापन चाहिँ यति नै रहेछ। यो चाहिँ सबै चौथो तह प्राविधिक र अप्राविधिक तहको रहेको छ है। हजुरहरूले फर्म राम्रोसँग भर्नुहोला, अनलाइन फर्म। विज्ञापनहरू चाहिँ यति नै रहेको छ। हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नु भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई पनि लोकसेवा तयारी गरेर बस्नु साथीहरूलाई सेयर गर्नुहोला विज्ञापनको बारेमा। Thanks for watching.